आउनुहोस् प्रिय मण्डली, यतिखेर हामी तीनटा प्रश्नको विषयमा कुरा गरौँ। यो निकै जटिल प्रश्नहरू छ। तपाईँको बाइबल धर्मशास्त्रले भनेअनुसार चाहिँ तपाईँ हामी चाहिँ ख्रीष्ट येशूमा चाहिँ संसारको लेखी मरिसकेका छौँ। अब तपाईँको छिमेकी, तपाईँको मित्र, तपाईँको साथीले तपाईँलाई भन्ला, त्यसो भए मित्र, पृथ्वीमा तिमी के गरिरहेको छौ? हैन? यो एउटा प्रश्न भयो भने अर्को चाहिँ पिताले प्रतिज्ञा गर्नुभएको पवित्र आत्मा नपाइन्जेल चाहिँ पर्खनु भनेर चेलाहरूलाई भन्नुभएको थियो, होइन? अनि त्यो पवित्र आत्मा चाहिँ तपाईँको पिताले चाहिँ हामीलाई पवित्र आत्माको बप्तिस्मा दिनुहुन्छ। के तपाईँले त्यो पवित्र आत्माको बप्तिस्मा पाउनुभयो? यदि पाउनुभयो भने पाउनु भए अनुसार तपाईँले गर्ने काम के हो र के कामले चाहिँ तपाईँले थाहा गर्नुहुन्छ कि तपाईँले त्यो बप्तिस्मा पाउनुभयो? आज साँच्चै नै तपाईँ हामीले यी तिनटै प्रश्नको जवाफमा चाहिँ तपाईँ हामीले प्रेरितको पुस्तक 1 अध्यायको 8मा हेर्न सक्छौँ। तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। विटनेस। आज तपाईँ हाम्रो जीवनमा पवित्र आत्माको बप्तिस्मा हाम्रो जीवनमा भयो भन्ने पहिलो प्रमाण चाहिँ के हो? तपाईँ हामीले येशू ख्रीष्टलाई चाहिँ के गर्छौँ? येशू ख्रीष्टको चाहिँ साक्षी दिन्छौँ अथवा विटनेस। येशू हाम्रो निम्ति मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा मरेकाहरूबाट जीवित हुनुभयो। पहिलो कोरिन्थी 15 को 1, 2, 3, 4 पदलाई हामी दाबी गर्दछौँ। कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङ भएको कारणले गर्दा पवित्र आत्मा पाएको व्यक्तिले चाहिँ अन्य भाषा, विभिन्न चमत्कारको कामहरू गर्छ भन्ने जस्तो हामीलाई लाग्न सक्छ। यो चाहिँ वरदानहरू हो भने तपाईँ हामीलाई प्रभु येशूले भन्नुभएको थियो कि हेर, यूहन्नाले त पानीले बप्तिस्मा दिए, हेर अब थोरै दिनपछि चाहिँ पवित्र आत्माले तिमीहरूले पवित्र आत्माको बप्तिस्मा पाउनेछौ। थोरै दिनपछि भनेर चाहिँ यो प्रेरित 1 अध्यायमा लेखेको छ नि, 2 अध्यायमा चाहिँ चेलाहरूले पेन्तिकोसको दिनमा चाहिँ पवित्र आत्मा पाएका थिए। अब यो पवित्र आत्मा पाएपछि चाहिँ उनीहरूले गर्ने काम चाहिँ के थियो? गवाही अथवा साक्षी दिनका लागि, साक्षी दिन थियो। अनि प्रश्नको उत्तर पनि यही हुँदछ कि जस्तै कसैले तपाईँलाई भन्यो कि ख्रीष्ट येशूमा तिमी चाहिँ मरिसकेको छौ संसारको लागि, तर पनि पृथ्वीमा किन छौ मित्र भन्दै गर्दा चाहिँ आज साँच्चै नै तपाईँ हामी पृथ्वीमा किन छौँ भन्दा चाहिँ ख्रीष्ट येशूलाई चाहिँ प्रतिनिधित्व गरेर नुन र ज्योतिको काम गर्नका लागि र येशू ख्रीष्टको साक्षी बन्नका लागि, साक्षी दिनका लागि। येशू ख्रीष्टले हामी पापी छँदै हामी पापी मानिसहरूको लागि गर्नुभएको त्यो बलिदानको विषयमा बताउनका लागि, त्यो छुटकाराको लागि, त्यो उद्धार अनि त्यो मुक्तिको लागि चाहिँ तपाईँ हामी यस पृथ्वीमा छौँ। कहिलेकाहीँ पवित्र आत्माको बप्तिस्मा पाएको व्यक्तिले चाहिँ दान वरदान र अन्य वरदानहरूको कुरामा चाहिँ अल्झिरहेर येशू ख्रीष्टको साँचो सुसमाचार, फुल गस्पललाई चाहिँ ओझेलमा पारेको समयहरू छ। प्रियहरू, आज तपाईँ हामीले बुझौँ कि तपाईँ हामीले यदि फुल गस्पल अथवा पूर्ण सुसमाचार बाँड्न चाहन्छौँ भने चाहिँ तपाईँ हामीले बाँड्ने कुरा चाहिँ हाम्रो आफ्नो जीवनको टेस्टमनी पनि होइन। टेस्टमनीमा पनि फुल गस्पल हुँदैन।
कहिलेकाहीँ तपाईँ हामीले टेस्टमनी बाँड्दै गर्दा मेरो जीवनमा, मेरो, मैले, हाम्रो परिवारमा भन्ने कुरो आफूलाई प्रेजेन्ट गरिरहेको हुन्छ, आफ्नो विषयमा बताइरहेको हुन्छ भने तपाईँ हामीलाई येशू ख्रीष्टले चाहिँ के भन्नुभएको छ भने पवित्र आत्मा जसै तिमीहरूमा आउँछ, पवित्र आत्माको बप्तिस्मा पाउँछौ, तिमीहरूले शक्ति पाउनेछौ भनेर भनेको छ। शक्ति पाएपछि तिमीहरूले के गर्नेछौ? यरूशलेममा, सामरियामा र सामरियादेखि लिएर संसारको पृथ्वीको अन्तिम छेउछाउमा चाहिँ मेरो साक्षी हुनेछौ भनेर भन्नुभएको छ। आज साँच्चै नै तपाईँ हामी संसारको पल्लो छेउछाउमा हैन, मत्तीको पुस्तक 28 अध्यायको 19-20 लास्ट कमिसनमा पनि त्यही छ, जाओ र सुसमाचार सुनाऊ, पिता पुत्र पवित्र आत्माको नाउँमा मानिसहरूलाई बप्तिस्मा देऊ, चेला बनाऊ। वास्तवमा भने चेला बनाऊ पहिलो छ हैन। अनि तिमीहरूलाई मैले जे जे कुराहरू, जे जे आज्ञाहरू दिएको छु त्यो आज्ञा पालन गर्न सिकाऊ। अनि अन्तिममा भन्नुभयो, हेर तिमीहरू एक्लै हुने छैनौ। उहाँले प्रतिज्ञा गर्नुभयो, दुःख कष्ट हुन्छ, समस्या छ, पृथ्वीमा तिमीहरू त्यही कामको लागि राखिएका छौ, तर नघबराऊ, हेर युगको अन्त्यसम्म म तिमीहरूको साथमा हुनेछु। आज साँच्चै नै कति दयालु प्रभु हुनुहुन्छ। उहाँले हामीलाई अलरेडी हामी पापी छँदै उहाँले हामीलाई उद्धार मुक्ति त गरिसक्नु भएको छ। पवित्र आत्माको अनि बप्तिस्मा तपाईँ हामीले पाएका छौँ भने चाहिँ हामीले ख्रीष्टको साक्षी बन्छौँ। येशू ख्रीष्टलाई चाहिँ, येशू ख्रीष्टको सुसमाचारमा शर्माउँदैनौँ क्या। वास्तवमा येशू ख्रीष्टको सुसमाचार चाहिँ हामी बताउँछौँ अरूलाई, येशू ख्रीष्टको विषयमा बताउनका लागि हामी शर्माउँदैनौँ। यदि तपाईँ हामीले यो गरिरहेका छैनौँ भने चाहिँ यो चाहिँ डेन्जर कुरा छ। किनभने तपाईँ हामी पवित्र आत्माले एक त भरिएका छैनौँ भन्ने कुरा प्रमाण हो यो। अर्को चाहिँ सुसमाचारको लागि हामी शर्माउँदैछौँ र ख्रीष्टको लेखी हामी, संसारको लेखी हामी मरेका छैनौँ भन्ने प्रमाण पनि हो। त्यस कारणले गर्दा आज ख्रीष्ट येशूमा हामी मरिसकेका छौँ वास्तवमा हो भने, तर पृथ्वीमा हामी छौँ केवल हामी संसारको कामको लागि होइन, होइन संसारको लागि होइन, तर संसारमा भएका मानिसहरूकै लागि हो, तर ख्रीष्ट येशूको कामको लागि, येशू ख्रीष्टको साक्षी दिनका लागि चाहिँ वास्तवमा छौँ। प्रभुले हजुरको जीवनमा प्रशस्त आशिष दिनुभएको होस्। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। प्रभु, तपाईँलाई यो समय धन्यवाद दिँदछु। तपाईँले हामीलाई यस पृथ्वीमा राख्नुभएको उद्देश्य प्रेरित 1 अध्यायको 8मा दिनुभएको छ बुबा। साँच्ची नै हामी तपाईँको साक्षी बन्नका लागि तपाईँले हामीले पवित्र आत्माको अभिषेक दिनुभएको छ। धन्यवाद प्रभु येशू, धन्यवाद। प्रत्येकलाई आशिष दिनुहोस् बुबा, धन्यवाद। आमेन। God bless you all. Jay Masih.